आज हामीसित 1973 सालको 8 मईको दिन जनआन्दोलनपछि भारत सरकार, सिक्किम सरकार र जनताको पार्टीबीच त्रिपक्षीय सम्झौता भएको थियो, जसलाई 8 मईको सम्झौताको रूपमा इतिहासमा उल्लेखित छ। त्यो सम्झौता पत्रमा हस्ताक्षर गर्नुहुने एक इतिहास पुरुष बीबी गुरुङज्यू आज हामीसित हुनुहुन्छ र उहाँले त्यो जुन 8 मईको क्षणबारे आफ्नो प्रत्यक्ष अनुभव यहाँ हामीसँग साझा गर्नुहुनेछ र यहाँलाई स्वागत जनाउँदै म प्रश्न गर्न चाहन्छु, त्यो 8 मईको सम्झौता चाहिँ खास कुन उद्देश्यले र तपाईँहरूले गर्नुभएको थियो र त्यो उद्देश्य अहिले आएर सिक्किमे जनताको लागि फलिफाप पूर्ण भएको छ कि छैन
अब सम्झौता दिवस भन्ने कुरो चाहिँ अब किन गर्नु पर्यो सम्झौता? सम्झौता गर्नु जरुरी के थियो, औचित्य के थियो, त्यसको विषयमा म तपाईँलाई अलिकति ब्याकग्राउन्ड बताउँछु। अब सिक्किममा चाहिँ के भयो भने त्यस बेला जनताको आकाङ्क्षा चाहिँ पुरा नहुने भयो। अब राजाको सरकार थियो, राजाको सरकार थियो पाल्देन थोन्डुप नामग्यालको। अनि त्यो हुँदाखेरि के भयो भने यो 8 मईको लागि 8 मईभन्दा अगाडि जनता असन्तुष्ट भएर गान्तोकमा आएर राजदरबार 5-6 दिनसम्म घेरे। त किन घेरे भन्ने कुरा प्रश्न उठ्छ। त त्यो घेर्नुको मतलब के थियो, हामीलाई चाहिँ अब प्रजातन्त्र चाहिन्छ, हामीलाई प्रजातन्त्र चाहिन्छ, हाम्रो गाउँ विकास भएन राम्रो, हाम्रो काम भनेको जस्तो भएन भनेर जनता आए। जनता आएपछि चाहिँ अब राजाले पनि सोच्यो होला कि अब भने जस्तो जनताको काम भएको छैन भन्ने सोचेर नै एउटा 8 मईको एउटा लु तिमीहरूको आकाङ्क्षा पुरा गर्नुको लागि म सबै पार्टीहरूलाई बोलाउँछु, तिमीहरूलाई पनि बोलाउँछु भनेर उहाँले एउटा सल्लाह दिनुभयो। र त्यस उसले गान्तोकमा जम्मै पोलिटिकल पार्टी एकपट्टि एक पक्ष र जनता एक पक्ष र राजा एक पक्ष र भारत सरकार पनि त्यसमा पार्टी भए। र पार्टी हुँदाखेरि भारत सरकारलाई रिप्रेजेन्ट गर्ने चाहिँ त्यस बेलाको फरेन सेक्रेटरी केवल सिंह उहाँ आउनुभएको थियो गान्तोकमा। र 8 मईकै दिन त्यो सम्झौता दिवस चाहिँ भएको हुन कारणले यसलाई अहिलेसम्म सम्झौता दिवस भनेर मानिन्छ, जानिन्छ जनताले, र अहिलेसम्म पनि सम्झौता दिवस भनेर मनाइँदैछ। र त्यसबाट पनि के फाइदा भयो जनतालाई भन्दाखेरि सम्झौता दिवसले हामीलाई धेरै कुरो ल्यायो। सम्झौता दिवसले सिक्किमे जनताको धेरै काम कुरो भयो। एउटाले भने जस्तो जनता राजमा जनतै राजा भन्ने पनि भयो। Government of the people, by the people, for the people भन्छ। गभर्मेन्ट कसको लागि? गभर्मेन्ट कसको हो? जनताको। कसको लागि? जनताको लागि। गभर्मेन्ट अफ the people अनि कसको निम्ति? जनताकै निम्ति हो यो। र यो अब्राहिम लिङ्कनले भनेको हो यो कुरा। यो कुरा एकदमै साक्षात कुरो भयो। सिक्किमको लागि चाहिँ एकदमै औचित्य पनि भयो, सिक्किमको लागि राम्रो पनि भयो। र आजसम्म जनताले government of the people, by the people, for the पिपलको ले गर्दाखेरि यो 8 मईको सम्झौता दिवसले धेरै काम भएको छ मलाई लाग्छ। मलाई यो उमेर म भयो र मलाई धेरै कुरो मलाई याद छ। सिक्किममा सिक्किम के थियो अनि सिक्किम के भयो र अहिले सिक्किम के छ। यसरी पत्रकारहरू घर घरमा आउँदैन थियो राजाको टाइममा, र अहिले पत्रकारहरू पनि घर घरमा आएर सिक्किमे जनतालाई सोध्छन् के हुँदैछ, कसो हुँदैछ, कहाँसम्म प्रजातन्त्र फैलियो भन्ने कुराहरू सबै छ। र यसोसले गर्दाखेरि मलाई लाग्छ र यो चाहिँ एउटा राम्रो भयो के अरे
प्रजातन्त्रको लागि?
प्रजातन्त्र विषयमा।
तर जुन तपाईँहरूलाई चोर भन्ने एउटा त्यो टाइटल पनि दिएर पत्र पत्रिकामा पनि निक्ल्यो, किताबमा पनि प्रकाशित भयो। त्यसको पछाडि चाहिँ किन त्यस्तो तपाईँहरूलाई दोष दियो जुन प्रजातन्त्र ल्याइदिनु भएर पनि?
चोर भन्ने कस्तो?
बत्तीसे चोर भन्ने कुरा गरे नि त्यति बेला भारतमा विलय भइसकेपछि त्रिपक्षीय सम्झौताको पछि त्रिपक्षीय सम्झौता।
यो चाहिँ यो त्यो भनेको कारण चाहिँ अप्रजातान्त्रिक तत्त्वहरू जसलाई प्रजातन्त्र मन पर्दैन थियो तिनीहरू खुसी थिएनन् त्यति बेला पनि खुसी थिएन। अप्रजातान्त्रिक त्यो अगेन्स्ट प्रजातन्त्रको विरुद्ध जानेहरूले चाहिँ जहिले पनि हामीलाई बत्तीसे चोर भने, यो बत्तीसे चोरहरूले सिक्किम बिलय गर्यो भने, सिक्किम बिलय गर्ने यो बत्तीसे चोर भने त हामीले हाम्रो निम्ति गरेको थिएन। हामी बत्तीसै यिनीहरूले चोर भन्छन्, तर जनताले चोर भन्दैन हामीलाई। र जनतालाई फाइदै फाइदा छ, भारत सरकारबाट पैसा पनि आएको आएकै छ, जनताको काम पनि भएको भएकै छ। र बत्तीसे चोर भन्नेहरूले भनुन्, हामी जनताको लागि त्यति वचन सहनु तयारी छौँ र केही छैन। जनताले जनताको लागि काम भइरहेको छ भने चाहिँ हाम्रो भन्नु केही छैन। र बत्तीसे चोर भन्नेहरूले भनुन् र हाम्रो केही जाँदैन त्यसमा,
सर, तपाईँले सिग्नेचर गरेको, हस्ताक्षर गरेको मसी अहिलेसम्म सुकिस हालेको छैन 8 मे एग्रिमेन्टको।
छैन।
र धेरैवटा कुराहरू त्यति बेलाको प्रजातान्त्रिक आन्दोलनको जुन मागहरू थियो धेरैवटा कुराहरू र त्यसपछिको विलयपछिको धेरैवटा सिक्किमको पुरानो कानुनहरू पनि अहिले डाइल्युट भएर गएको कुराहरू छ। र यो प्रजातन्त्र पछिको सिक्किमे परम्परा, संस्कृति र सिक्किमेपन चाहिँ मेटिनुको कारगर पनि मानिन्छ हो कि होइन, यसलाई कसो मान्नुहुन्छ?
हेर्नुहोस्, हामीले देख्दाखेरि चाहिँ अब आर्टिकल 371F हामीले यसलाई एउटा के अरे यसलाई एउटा कवच सम्झेका छौँ, जनताको निम्ति एउटा कवच सम्झेका छौँ। आर्टिकल 371F साँचो भनौँ भने केही भएको छैन। आर्टिकल 371F मुताबिक काम भइरहेकै छ, जनताले चाहेको त्यही हो हामीले। र आर्टिकल 371F लाई हामीले अक्षुण्ण राख्नु अझै पनि पर्छ। र यो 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 जसले यो आर्टिकल 371F तरलीकरण भयो भनेर भन्छ र हामीलाई लाग्छ तरलीकरण भएको छैन, डाइल्युट भएको छैन। र आर्टिकल 371F छ र आज सिक्किमको जनताको निम्ति हितमा काम भइरहेको छ। आर्टिकल 371F नहुनु भने यी बाहिरका मान्छेहरू पुरा आउने थिए यहाँ, तर अहिले त्यस्तो भएको छैन। यत्रो यत्रो वर्ष भएर पनि जनताको काम भइरहेकै छ र भारत सरकार पनि खुसी छ। र हामीलाई लाग्छ आर्टिकल 371 को औचित्य चाहिँ मेटिएको छैन, तरलीकरण पनि भएको छैन भनेर हामी किटान गरेर भन्न सक्छौँ।
एकचोटि तपाईँले र तपाईँकै साथीहरूको नेतृत्वमा पुनः छोगेल फर्काइ ल्याउने कुरा पनि भएको थियो, प्रसङ्ग उठेर 13औँ छोगेल घोषणा पनि भएको थियो। त्यो कस्तो सिचुएसन थियो र किन त्यस्तो गर्नु औचित्य रहेछ?
त्यसमा यस्तो छ, मान्छेले बुझिदिएन। राजा फर्काउँ भनेको थिएन। राजा नभए पनि यो पाल्देन वंश जो छ 300 वर्ष राज गर्यो पाल्देनले राजाले, र त्यसलाई चाहिँ त्यो राज शासन फर्काउँ भनेको थिएन, मान्छेले बुझिदिएन हामीलाई। तर यो बौद्ध धर्मको एउटा रक्षक राजा भएर बसेको भएर हामीले सम्झेका थियौँ राजालाई चाहिँ एउटा कन्स्टिट्युसनल हेड होइन, तर एउटा धार्मिक रूपमा चाहिँ हेरेर राजालाई राखौँ भन्ने मात्रै हो। त्यसमा हामीले शासनै ल्याउँ, पुरानो राजै ल्याउँ भनेको थिएन साँचो भन्यो भने। तर मान्छेले बुझिदिएन, तर हामीलाई मिसअन्डरस्ट्यान्ड गर्यो। तर मैले कति कोसिस गरेँ यो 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 सम्झाउनुको लागि, तर त्यसमा चाहिँ मान्छेले बुझिदिएन। तर हामी खुब केही भन्न चाहँदैनौँ, राजै ल्याउनु भन्ने थिएन हाम्रो।
जुन तपाईँहरूले त्यो प्रयास गर्नुभयो र फेरि पुनः सिक्किमको खोर्लो भएको झन्डा प्यालेसमा तपाईँले फहराउनु भयो र त्यस तपाईँले अहिले निर्क्योल गर्दा, अहिले त्यसलाई अब्जर्भ गर्दा कस्तो लाग्छ त्यो समय जुन जति बेला त्यो 13औं छोगेल राख्ने समयलाई?
त्यो चाहिँ त्यो प्यालेसभित्र मात्रै हो, बाहिर केही पनि भएन। प्यालेसभित्र जुन दिन राजाको लास दफन गरेर हामी फर्क्यौँ, फर्केपछि चाहिँ राज परिवारहरूसँग बसेर हामीले त्यो गरेको मात्रै हो। सिक्किममा चाहिँ त्यो फैलिएन, राज दरबारभित्र मात्रै बस्यो त्यो।
के त्यसो भने तपाईँ सिक्किम भारतमा जाँदा या सिक्किमले आफ्नो सार्वभौम चाहिँ भारतलाई सुम्पिसकेपछि सिक्किमको लागि प्रजातन्त्रको लागि राम्रो भएको ठान्नुहुन्छ कि कस्तो ठान्नुहुन्छ?
सिक्किम भारतमा विलय भयो, यो कुरो ध्रुव सत्य हो। र साँचो रूपमा हेर्नु हो भने बहुजन हिताय बहुजन सुखाय, र यो विलय भएको कारणले गर्दाखेरि सिक्किमे जनतालाई फाइदै फाइदा, नोक्सानी केही पनि छैन, फाइदै फाइदा छ। सबैको भाषा संरक्षित छ, धर्म सबै जोगाएर राखेको छ, सबले आफ्नो संस्कृतिलाई प्यारो गरेकै छ। र यो हामी देख्छौँ सिक्किममा आज आफ्नो भाषा मौलिएर गएकै छ, संस्कृति मौलिएर गएको छ, यसमा कसैलाई नोक्सान छैन। र भारत सरकारको हामी आज भारत सिक्किम चाहिँ अभिन्न अङ्ग भए तापनि हाम्रो संस्कृति, हाम्रो डिस्टिङ्क्ट आइडेन्टिटी, हाम्रो आइडेन्टिटी जो छ त्यो जस्ताको छ त्यो जिउका त्यौँ छ र हामी यसमै खुसी छौँ।
तर देशप्रतिको, देशको देशभक्तिप्रतिको एउटा लोयल्टी चाहिँ रहेन भन्ने कुरा छ र काजी साहबलाई पनि, लेन्डुप काजीलाई पनि बारम्बार देश बेचुवाको टाइटल दिने गरिन्छ भने त्यो प्रजातान्त्रिक आन्दोलनमा तपाईँहरू पनि हुनुहुन्थ्यो भनेपछि त्यसलाई कसरी अनुभव गर्नुहुन्छ अहिले आएर?
त्यो चाहिँ कुन भन्नुभयो?
सार्वभौम राष्ट्र थियो नि त सिक्किम होइन, एउटा राजा भएको सार्वभौम राष्ट्रको जुन चाहिँ तपाईँको राष्ट्रियता नै गुमाएर एउटा प्रदेशमा परिणत हुनु पर्यो र त्यसमा अब लेन्डुप काजी दोर्जीको नेतृत्वमा यो भयो र तपाईँहरू पनि त्यो प्रजातान्त्रिक आन्दोलनमा हुनुहुन्थ्यो र तपाईँहरूलाई देशद्रोहीको संज्ञा पनि दिइन्छ, यसलाई कसरी लिनुहुन्छ?
हो, अब जनताको मुख थुन्नु सकिँदैन। जनताले त्यो बहुजन हिताय र बहुजन सुखाय याद गरेन र अब मान्छेले जे भने तापनि सिक्किमले केही गुमाएको छैन। म भन्छु सिक्किमले केही गुमाएको छैन, न संस्कृति गुमायो न डिस्टिङ्क्ट आइडेन्टिटी पनि गुमाएको छैन, सब छँदैछ सिक्किमको। र म मेरो भनाइ चाहिँ भन्नेले भन्दै गरून्, जो राजद्रोही भनोस् या सिक्किम बेचुवा पनि भनोस्, तर सिक्किमले केही गुमाएको छैन जस्तो मलाई लाग्छ।
यसमा अब तपाईँको नेतृत्वमा हुनुहुन्थ्यो काजी लेन्डुप दोर्जी र उहाँलाई पटक पटक देश बेचुवाकै संज्ञा दिइन्थ्यो र पछिल्लो सरकारहरूमा पनि दिइन्थ्यो र उहाँको निर्णयलाई तपाईँले कसरी हेर्नुहुन्थ्यो त्यति बेला? तपाईँ पनि सहयोद्धा हुनुहुन्थ्यो
अब काजी साहबको यस्तो हो, हेर्नुहोस्, काजी साहबको नेतृत्वमा हामी पनि थियौँ र काजी साहबले उसको निम्ति भने यो गरेको होइन। ऊ एउटा अपुताली थियो, न छोरा न छोरी। यो पाक्योङको एकजना यस उनको दाजु पनि त्यस्तै के अरे एसके जेनरोसाको भाइ हो कान्छा काजी, र उनको लागि उनको आफ्नो लागि उसले केही पनि गरेन, उसको स्वार्थ केही लुकेको थिएन, तर जनताले त्यहाँ मिसअन्डरस्ट्यान्ड गरेको मात्रै हो। र काजी साहबलाई दोष दिनु व्यर्थ हो। र काजी साहब जीवित रहन्जेल जनताको सेवा गरे नै बडोले स्कुल खोले ठाउँ ठाउँमा, अस्पताल राजाले नखोलेको जग्गामा अस्पताल गरेर खोलिदिए र बाटोघाटो नभएको ठाउँमा, गाडी नचलेको ठाउँमा वेस्टर्न सिक्किम ट्रान्सपोर्ट कम्पनी भनेर जीपहरू दुई चारवटा कुदाइदिए र यस्तो यस्तो काम यस्तै गरेको छ एलडी काजी दाजुभाइ एसके जेनरोसा र एलडी काजीले चाहिँ त्यो भुल्न सकिँदैन भाइ, कहिले भुल्न सकिँदैन। र काजीलाई के अरे दोष दिनु चाहिँ अब यो हुनेवाला थियो, भयो, यो जनताको आकाङ्क्षा थियो, पुरा भयो, तर एलडी काजीलाई नै दोष दिनु चाहिँ यो मूर्खता हो।
र तपाईँहरूले चाहेको प्रजातान्त्रिक तन्त्र र अहिले तपाईँहरूको हातमा भएको प्रजातन्त्रलाई चाहिँ कसरी दाँच्नुहुन्छ तपाईँले? यो तपाईँले चाहेकै प्रजातन्त्र हो या त्यति बेला तपाईँले मागेकै जस्तो प्रजातन्त्र छ कि छैन अहिले?
हो त अहिलेको प्रजातन्त्र हामीले पाएकोमा के छ भनौँ भने हेर्नुहोस्, सिक्किम के थियो हामीलाई थाहा छ। न अस्पताल छ, न बाटोघाटो छ, न स्कुल छ, न कलेज छ। म कलेज पढ्नु यहाँ पढ्नु कलेज नभएकोले पढिनँ। म सेन्ट जोसेफ कलेज गएर पढेँ, सिडी राई बाहिर गएर पढ्यो, हामी सबै बाहिर पढेका छौँ। आज हेर्नुहोस्, जिल्ला जिल्लामा कलेज छ, गाउँ गाउँ महकुमामा आज के अरे अस्पतालहरू खोलिदिएको छ। अहिले पञ्चायत पञ्चायतको फर्मेसनले गर्दाखेरि गाउँको विकास चारौँ तर्फ विकास भएको छ। बाटोघाटो कम्युनिकेसन त्यति बेला केही थिएन। लापदाङ कर्जीतिर जाँदाखेरि 9-10 दिन अगाडि तयारी भएर जानु पर्थ्यो। अहिले बिहान गएर बेलुका गएर फर्केर आउँदैछ। र के भएको छैन भन्नु अब। र विकास भयो, यो सबै प्रजातन्त्रको कारणले नै भयो, नत्र हुने थिएन। राजाकोमा फन्ड थिएन, fund available, there was no nitty gritty. Fund नभएकोले गर्दाखेरि अस्पताल बनाउनु सकेन, कलेज ल्याउनु सकेन, बाटोघाटो बनाउनु सकेन। राजाको कमी त्यो थियो। र अहिले यो प्रजातन्त्र आएपछि यसो अहिले सिक्किममा कसले भन्छ सिक्किममा अहिले सिक्किममा के अरे विकास भएको छैन भनेर? चारौँ तर्फ विकासै विकास छ र अस्पताल छ, राम्रो राम्रो कलेज खोल्दैछ, प्राइभेट स्कुलहरू खोलिँदैछ। त्यति बेला दार्जिलिङलाई मात्रै हामीले कलेज पढ्नु पनि दार्जिलिङ जानु पर्थ्यो, हरेक कुरो पनि दार्जिलिङ। यतिसम्म कि दिवालीमा बत्ती झिलिमिली बल्दाखेरि सिक्किमलाई हेर्नु होइन, हामी दार्जिलिङमा चोक बजारको बत्ती हेर्नु जान्थ्यौँ। यो भएको कुरा हो। यो चाहिँ सिक्किममा किन तिमीहरूको बत्ती छैन भनेर, बत्ती छैन हजुर, र चोक बजारमा गएर बत्ती झिलिमिली हेर्नु जान्थ्यौँ। र आज दार्जिलिङ नै हाम्रो नै एउटा नमुना हामीले बनाएको थियौँ। तर अहिले हामीलाई हरेक कुरो हाम्रो सिक्किममै छ, बत्ती यहीँ बल्छ। अहिले सबै पानीहरू पनि सबै राम्रै छ, बाटाघाटा सबै राम्रो, कुनाकानी हरेक नपुग्ने जग्गामा पनि बाटाघाटा सजिलो भएको छ आज।
सिक्किमकै भूभाग थियो भन्ने जुन छ इतिहास होइन, 1835मा लिजमा दिएको, र त्यो दार्जिलिङ नै चाहिँ सिक्किमको पार्ट नै हुनुपर्छ भन्ने जस्तो लाग्थेन। सिक्किमको माटो थियो होइन, सिक्किम त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? जुन चाहिँ सिक्किम भारतमा त गयो, जाँदा जाँदै यो माटो पनि सिक्किमको उतापट्टि छोडिएको माटोलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँहरूले? त्यति बेला
होइन, सिक्किम दार्जिलिङ त सिक्किमकै अङ्ग हो, त्यो मान्नुपर्छ। दार्जिलिङको विमल गुरुङहरूले पनि खुल्ला खुला कुरा गरेकै हो यो। तर उनीहरूले माग्दैन नि। अब उनीहरूलाई के चाहिएको छ? उनीहरूलाई सेपरेट आइडेन्टिटी चाहिन्छ। उनीहरूले हामीले चाहेर के हुँदैन नि, उहाँको जनताले बोल्नुपर्छ नि यो कुरा। अब विमल गुरुङ, विनय तामाङ उनीहरूलाई भन्यो भने उनीहरूले यो कुरो मान्दैन। उनीहरूले विमल गुरुङले पनि यो कुरो मानेन, हामीसँग एक हौँ भन्दा मानेन। विमल गुरुङ त आयो मेरोमा पनि यहाँ बस्यो र विनय तामाङ अहिले काम गर्दैछ। उनीहरूले सिक्किमको अभिन्न अङ्ग हुनु माग्दैन, कहिले माग्दैन। र आफ्नो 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 संस्कृति, आफ्नो भाषा मिलेर जोगाएर राख्नुपर्छ भन्नेमा छ उनीहरू पनि। र उनीहरूले पनि दार्जिलिङलाई सेपरेट एउटा आइडेन्टिटी राख्ने कोसिस गर्दैछ, बङ्गालबाट अलग भएर। र त्यो चाहिँ उसमा हो भने त्यसमा हाम्रो पनि मद्दत छ उहाँहरूलाई।
गरिराख्ने नयाँ युवा पुस्ताको लागि तपाईँको के सन्देश छ?
अब हाम्रो भन्नु छ कि सिक्किमको लागि सिक्किमे जनताले अब नयाँ पुस्ताले बुझ्नुपर्छ, समयअनुसार समय कसरी बढेर जाँदैछ, अब देशलाई कसरी अझै यो राज्यलाई कसरी अघि बढाउने र हाम्रो नानी आज हाम्रो जो छ आकाङ्क्षाहरू छ त्यो पुरा नभएको ठाउँमा गराउनुपर्छ। अझै हाम्रो गाउँ गाउँमा कति जग्गामा पुल छैन, त्यो पुलहरू बनाउनुपर्छ र बाटोघाटो सबै बनाएर साँच्चै नै अब प्रजातन्त्र आएपछि जो भएको छ यसलाई चाहिँ हामीले अझ राम्रो बढाएर लानुपर्छ र युवा पिँढीले पनि बुझ्नुपर्छ यो कि प्रजातन्त्र आएपछि अब सबैको आकाङ्क्षा पुरा गर्नुको लागि उहाँहरूले पनि वचन दिनुपर्छ, सबैलाई सरकारलाई मद्दत गर्नुपर्छ भन्ने मेरो उहाँहरूलाई एउटा के अरे भनाइ, मेरो विचार राख्दछु म।